यो बन्डेले बनाएको, यो बन्डेले बनाएको, अनि यो मैले बनाएको, यो र यो र।
त्यहाँ दुःख पाएकोहरू छ कि कोहीको आमा अर्कैसित गइदिएको होइन, कोहीको के भएको होइन, कोहीको अब बाउले कुरा नबुझिदिने, मेरो नि अब बाउले कुरै बुझ्दिन्न।
आज चाहिँ म तपाईहरुलाई मेरो लाइफ स्टोरीको बारेमा बताउन गइरहेको छु।
बोरा बोक्दैमा कोही पनि खाते हुँदैन।
म सडकमा आउनुको रिजन भनेको
हामीले आफ्नो पेट भर्नको लागि चाहिँ नभोगाओस् भन्नको लागि चाहिँ हामीले एउटा डेन्ड्राइट किनेर खान्थ्यौँ। अनि त्यो डेन्ड्राइटले चाहिँ आफू भोगाएको बेलामा चाहिँ त्यो खायो भने चाहिँ भोक हट्थ्यो। त्यही भएर हामीले चाहिँ त्यो खान बाध्य भएको हो।
म घरलाई छोडेर अनि म स्ट्रिटमा पुगेँ। खाते भनेर चाहिँ नहेपिदिनु होला, खाते भन्दाखेरि कतिको मन दुख्छ।
चिसो भएमा सुत्थेँ त्यति बेला। कसैले पनि अँगाल्दैन थियो, कसैले पनि माया गर्दैन थियो होइन। किनकि त्यही डेन्ड्राइट खाएर आफूलाई भोक मेटाउँछ भनेर त्यसले भित्र पनि धेरै इफेक्ट गर्थ्यो, थाहा हुन्थ्यो, तर पनि आफूले बाँच्नको लागि भने पनि खानु पर्थ्यो। अनि मेरो मम्मी, म त्यो अवस्थामा बस्दाखेरि मेरो मम्मी कति रुनुहुन्थ्यो, अहिले आएर मम्मीलाई खुसी दिन सकेको छु। अँध्यारो बाटोमा फ्यालेको खाँदैमा कोही खाते हुन्न हजुर, फोहोर बटुल्दैमा। हस् त, धन्यवाद।